अन्तर्राष्ट्रिय सर्वोच्च संस्था भनेको संयुक्त राष्ट्र सङ्घबाट केही कुराहरू अझ विशेष गरेर भन्नुपर्दा विश्वभरका आदिवासी जनजातिहरूको संस्थाहरू र प्रतिनिधि साथीहरू अप्रेलको 13देखि 26सम्म करिब करिब 15 दिन 20 दिनसम्मको अन्तर्राष्ट्रिय आदिवासीहरूको इस्युहरू के के छन्, संशोधन गर्नुपर्ने इस्यु एजेन्डाहरू के के छन्, त्यसमा प्रस्तुत गर्ने गरिन्छ। र त्यहीँबाट कुन कुन महासन्धिहरू छन्, अवलोकन गर्नुपर्ने, के अरे संशोधन गर्नुपर्ने या अवलम्बन गर्नुपर्ने नीति नियमहरू त्यहाँ बन्छ। त्यही अनुसार हरेक विश्वभरका हरेक देशले ती आदिवासी जनजातिका हक अधिकारलाई मान्नुपर्छ। त्यहाँबाट पास भइसकेपछि कुनै पनि देश होस्, त्यसले बाध्यकारी रूपमा त्यो कानुन बनाउनै पर्छ त्यो विषयमा भन्ने कुरा मान्यता छ र त्यो हुँदै आएको छ। अब हामी नेपालको सन्दर्भमा हेर्नुपर्दा यो के अरे आदिवासी जनजातिहरूको इस्युहरू खास गरेर आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, इभन कि राजनैतिक हक अधिकार के हो, यो विषयमा आदिवासीहरूको हक अधिकार राज्यले गरिरहेको छ कि छैन, इम्प्लिमेन्टेसन गरिरहेको छ कि छैन, त्यहाँतिर हामी लाग्नुपर्छ। र त्यो बाध्यकारी हुन्छ। संयुक्त राष्ट्र सङ्घले पास गरिसकेका कुरालाई सरकारले, कुनै पनि देशको सरकारले त्यो गर्नै पर्ने हुन्छ। यदि गरेको छैन भने फेरि त्यो अर्कै पाटोतिर लाग्छ। हामीले उठाउनै पर्ने कुरा, हामी आदिवासी जनजाति सङ्घ संस्थाहरू छौँ, जे जति छौँ, सरकारवालाहरू छौँ, हामीले उठाइरहेका कुराहरू राज्य पक्ष अहिले राष्ट्रिय सभाका मान्यज्यूहरू हुनुहुन्छ, होइन, प्रतिनिधि सभाका मान्यज्यूहरू हुनुहुन्छ, ती कुराहरू उठिरहेको इस्यु एजेन्डाहरू के हो र कसरी त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, अघि नै कुरा आयो, कार्यान्वयन कसरी गर्ने, कसरी नीति निर्माणहरू बनाउने, के के विषयमा उठाउने, ती इस्यु एजेन्डाहरूलाई यहाँहरूले उठाइदिनु पर्ने हुन्छ। र त संसदमा चाहिँ ती विभिन्न समितिहरूमा त्यो कुराको इस्यु उठाउने गरेर छलफल गर्नुपर्ने मैले देखिरहेको छु। किनकि हामीले आदिवासी जनजातिको इस्यु उठाउँछौँ, एजेन्डा उठाउँछौँ, तर सरकारबाट ती कुराहरूको अहिलेसम्म सम्बोधन भइरहेको, उचित सम्बोधन भइरहेको अवस्था देखिएको छैन। हामी आयोगहरूले पनि सम्माननीय राष्ट्रपति समक्ष विभिन्न इस्युहरू र त्यसका समाधान हुने तरिकाहरू हामी सिफारिस गरिरहेका हुन्छौँ हरेक वर्ष। तथापि सरकारबाट not more than 10% भन्दा बढी त छँदै छैन इम्प्लिमेन्टेसन गरेको, त्यो सिफारिस कार्यान्वयन भएको अवस्था छैन। त्यसले गर्दा यहाँहरूले बरु हामी संवैधानिक आयोगहरूले सिफारिस गरेका आदिवासी जनजातिभित्र हामी 60वटा जाति छौँ, त्यो भित्रका हामी इस्यु एजेन्डाहरू उठाउँछौँ, सिफारिस गर्छौँ, समस्या समाधान गर्ने तरिका पनि त्यसमा हामी सिफारिस गर्छौँ, तथापि त्यो भइरहेको हुन्न। त्यसले गर्दा यहाँहरूको अहम भूमिका छ म माननीयज्यूहरूको विभिन्न समिति, विभिन्न फोरमहरूमा यहाँहरूले त्यो इस्यु एजेन्डाहरू उठाएर त्यसलाई घसेभेटाउनु भयो। यहाँ इभेन यहाँसम्म कि हामीहरूले पनि त्यो छलफलमा बोलाइदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्छ। किनकि हामी ती समस्याहरू फेस गरिरहेका हुन्छौँ र कसरी समाधान हुन्छ त्यो हामी फिजिकली फिल्डमा गएर बुझिरहेका हुन्छौँ र देखिरहेका हुन्छौँ र प्र्याक्टिस पनि गरिरहेका छौँ। त्यसले गर्दा यहाँहरूले हामीलाई, मेरो अनुरोध, यहाँहरूले हामीलाई बोलाएर त्यसमा छलफलको लागि उपस्थित गराउनु भयो या बोलाउनु भयो भने हामी अवश्य आउँछौँ र त्यो विषयमा हामी त्यो सहजीकरण गर्नेछौँ र जानकारी पनि गराउँछौँ, विस्तृत रूपमा जानकारी हामी गराउन सक्छौँ त्यो अवस्थामा।